हेर्दै हुनुहुन्छ त्रिशुली खबर टिभी। 24 घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला।
एकाएक प्रचण्डको यस्तो घोषणाले गठबन्धन सरकारमा हलचल, देउबा परे दोधारमा, अब के होला? सुदूरपश्चिममा सरकार फेरिँदैन, फेर्ने भए मुख्यमन्त्रीमा एकीकृत समाजवादीले दावी गर्छ मन्त्री पूर्णा जोशी। उपसभामुख जसपालाई दिने समझदारी, चयन प्रक्रिया चाँडै नै थालिने, कर्णालीका मुख्यमन्त्री शाहीले कार्तिक 5 गते राजीनामा दिने। पूर्व राजा ज्ञानेन्द्र शाहको आत्मबोध, ढिला आयो निकै कडा आयो, देशैभरि खैला बैला। तिहार अघि नै नेकपा एमाले नेतृत्वका सबै प्रदेश सरकार गठबन्धन सरकारले खोज्दै प्रदेश 1 सरकार अवैध भएको ठहर। एकाएक आइतबार बिहानै भूकम्प गयो, असोजमा मात्रै 6 पटक भूकम्पको धक्का। एकाएक राष्ट्रपति भण्डारीको यस्तो घोषणाले नेकपा एमालेमा भुइँचालो र नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले दिए गठबन्धन सरकारलाई निकै ठुलो दनक। देउवा प्रचण्डको होस उड्यो। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन सदाझै आज पनि हामी तपाईहरुमाझ निकै महत्त्वपूर्ण खबरका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शकबिन हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न भने नभुल्नुहोला। दर्शकबिन अब लागौँ पहिलो खबरतर्फ। राजनीतिको खेल सुरु भएसँगै बहसमा आएको प्रदेश सरकार परिवर्तनको विषयमा गठबन्धन दलहरूले आन्तरिक तयारी गरेका छन्। गठबन्धन दलहरू आफ्नो नेतृत्व नभएको प्रदेश 1 र बागमती प्रदेशमा भर्खरै मात्रै नियुक्ति भएका भीम आचार्य र अष्टलक्ष्मी शाक्यलाई विश्वासको मत मार्फत हटाउने तयारीमा लागेका हुन्। आचार्यले विश्वासको मतको प्रस्ताव दर्ता गराएका छैनन् भने शाक्यले विश्वासको मत लिने प्रस्ताव दर्ता गराइसकेकी छिन्। गठबन्धन दल एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले दशैं अघिको एक कार्यक्रममा छिट्टै बागमती प्रदेश र प्रदेश 1 सरकारको नेतृत्व परिवर्तन हुने र त्यसको नेतृत्व आफ्नो पार्टीले गर्ने बताएका थिए। साथै उनले अन्य प्रदेशमा पनि आफ्नो पार्टीको सम्मानजनक हैसियत हुने बताएका थिए। नेपालको सो अभिव्यक्तिपछि बागमती प्रदेशमा मुख्यमन्त्री शाक्यले विश्वासको मत लिने प्रस्ताव प्रदेशसभामा दर्ता गराएकी थिइन्। मत विभाजन 4 कार्तिकमा बस्ने प्रदेशसभाको बैठकबाट हुने भएको छ। अल्पमतमा परेकी मुख्यमन्त्री शाक्यको पद त्यसपछि गुम्ने निश्चित देखिएको छ, किनकि एमालेको भन्दा संघीय सत्ता गठबन्धनमा भएका दलको स्पष्ट बहुमत छ। त्यस्तै प्रदेश 1 को प्रदेश बैठक कार्तिक 5 गतेसम्म स्थगित गरिएको छ। दल विभाजनपछि अल्पमतमा परेका प्रदेश 1 का मुख्यमन्त्री भीम आचार्यले विश्वासको मत लिने प्रस्ताव संसदमा दर्ता गराएका छैनन्। दशैंपछि मात्र विश्वासको मत लिने योजना अनुसार आचार्यले मुख्यमन्त्री नियुक्ति भएको अन्तिम समयावधिमा 24 असोज नाघिसक्दा पनि प्रदेशसभामा विश्वासको मत लिन प्रस्ताव दर्ता नगरेपछि उनको सरकार अवैध बनेको छ। दल विभाजनपछि निर्वाचन आयोगले 25 भदौमा प्रदेश सभालाई शनाखत भइसकेको औपचारिक जानकारी प्रदेश 1 सभालाई गराएको थियो। तर सत्ताधारी दल नेकपा एमाले दल विभाजन भएर औपचारिक रूपमा प्रदेश सभामा पत्र दर्ता भएको मितिलाई अन्तिम समय अवधि बनाएको छ। नेकपा एकीकृत समाजवादीले संसदीय दल गठन गरेर 28 असोजमा मुख्यमन्त्री आचार्य नेतृत्वको समर्थन फिर्ता लिएको पत्र औपचारिक रूपमा प्रदेशसभा सचिवालयमा दर्ता गराएको छ। सरकार गठन भएपछि दुवै प्रदेशका मुख्यमन्त्रीले तत्काल विश्वासको मत लिनुपर्ने संवैधानिक बाध्यता छ। व्यवस्था अनुसार मुख्यमन्त्री नियुक्ति भएको 30 दिनभित्र विश्वासको मत लिनुपर्छ। गठबन्धन दलहरूले दुवै प्रदेशको मुख्यमन्त्री एकीकृत समाजवादीलाई दिने पूर्व सहमति गरिसकेका छन्। त्यसो हुँदा प्रदेश 1 मा राजेन्द्र राई र बागमती प्रदेशमा राजेन्द्र पाण्डे मुख्यमन्त्री हुने सम्भावना रहेको एकीकृत समाजवादीले जनाएको छ। दर्शकबिन त्यसैगरी प्रधानमन्त्री शेरबहादुर देउवा निकट नेताहरू नेत्री सुजाता कोइरालालाई मन्त्री बनाउने कसरतमा जुटेका छन्। नेपाली काङ्ग्रेसको संस्थापन इतर समूहमा रहेकी कोइरालालाई मन्त्री बनाउन पाए महाधिवेशनका लागि देउवालाई सहज हुने ती नेताहरूको बुझाइ छ। सरकार गठनको 3 महिनापछि मन्त्री परिषदलाई पूर्णता दिएका देउवा क्याबिनेटमा एक मन्त्रालय खाली छ। उद्योग मन्त्रीमा नियुक्ति पाएको 3 दिनमै गजेन्द्र हमालले राजीनामा दिएपछि देउवा क्याबिनेटको एक मन्त्रालय खाली भएको हो। उक्त मन्त्रालयमा काङ्ग्रेसबाट नै बन्नेछन्। मन्त्री पद नपाएपछि काङ्ग्रेस वरिष्ठ नेता रामचन्द्र पौडेल र महामन्त्री शशाङ्क कोइरालाप्रति असन्तुष्ट बनेकी सांसद सुजतालाई मन्त्री बनाउन देउवा निकटका नेताहरू लागि परेका छन्। देउवा निकटका नेताहरूले सुजतालाई मन्त्री बनाउनु पर्ने प्रस्ताव प्रधानमन्त्रीसँग राखिसकेका छन्। प्रधानमन्त्री देउवाले आफ्नो नाम पठाउन शशाङ्क कोइरालाले आग्रह गर्दा पनि नपठाएको सुजतालाई एक टेलिभिजन अन्तर्वार्तामा बताएकी छिन्। उनको अभिव्यक्तिलाई कतिपयले पौडेल समूहबाट अलग हुने चेतावनीका रूपमा लिएका छन् भने देउवा निकट एक केन्द्रीय सदस्य भन्छन्, उहाँ संस्थापन इतर समूहसँग पनि चिडिनु भएको छ। यस्तो अवस्थामा मन्त्री बनाउने हो भने सभापति ज्यूलाई सजिलो हुने देखिन्छ, त्यसैले सुजतालाई मन्त्री बनाउनु पर्ने पक्षमा लागेका छौँ। पौडेल समूह भने आफूलाई देउवाले कम मन्त्रालय दिएको भन्दै असन्तुष्ट छ। यसकारण उक्त मन्त्रालय आफूले पाउनुपर्ने भन्दै पौडेल समूहले देउवालाई दबाब दिइरहेको छ। पार्टी सभापतिमा दोहोरिने बताइसकेका देउवाले पार्टीभित्र धेरैलाई पद दिएर आफ्नो पक्षमा माहौल बनाउन गठबन्धनका दलहरूसँग धेरै मन्त्रालय मागेका थिए। त्यसकारण पौडेल समूहले उक्त मन्त्रालय पाउने सम्भावना निकै कम देखिएको छ। दर्शकवृन्द, त्यसैगरी पूर्व राजा ज्ञानेन्द्र शाहले दशैंको शुभकामना सन्देशका क्रममा भनेका छन्, देशको तत्कालीन परिस्थितिले हामीलाई बेग्लै जिम्मेवारी ग्रहण गर्न बाध्य तुलाए पनि प्रजातन्त्र बिनाको राजसंस्था र राजसंस्था बिनाको प्रजातन्त्र हाम्रो जस्तो मुलुकमा सान्दर्भिक हुन सक्दैन भन्ने आत्मबोध हामीले गरेका छौँ। पूर्व राजालाई भएको यो आत्मबोधका दुई पाटा छन्। पहिलो हो प्रजातन्त्र बिनाको राजसंस्था सान्दर्भिक हुँदैन भन्ने, अर्को राजा महेन्द्रले 2017 साल पुस 1 गते प्रजातन्त्रमाथि कु गरेपछि मुलुकमा प्रजातन्त्र बिनाको राजसंस्था सक्रिय भयो। प्रजातान्त्रिक पार्टीहरू प्रतिबन्धित भए। नेपाली काङ्ग्रेस र कम्युनिस्ट पार्टीका नेता कार्यकर्ता निर्वासित भए। 30 वर्षे पञ्चायतकालमा कुनै क्षण पनि तत्कालीन अधिराजकुमार ज्ञानेन्द्रलाई प्रजातन्त्र बिनाको राजसंस्था सान्दर्भिक हुँदैन भन्ने आत्मबोध भएन। शक्ति र सत्तामा रहँदा यस्तो आत्मबोध हुने सम्भावना पनि थिएन। उनको आत्मबोधमा गीत फुरिरहेको थियो। जी शाहले रचेका गीतहरू खुबै सुनिन्थे रेडियो नेपालमा। नेपाली काङ्ग्रेसका नेता बीपी कोइरालाले बारम्बार भनिरहे प्रजातन्त्र बिनाको राजतन्त्र टिक्दैन, राजा र प्रजाले मिलेर देश बनाउनु पर्छ। बीपी र उनका कार्यकर्ताले संवैधानिक राजतन्त्र र बहुदलीय प्रजातन्त्रको पक्षमा आवाज उठाउँदा दरबारिया पञ्च मण्डलीहरूले अराष्ट्रिय तत्त्वको आपेच लगाउँथे। त्यो बेला पनि जी शाहको आत्मबोध अर्कै थियो। राष्ट्रिय तत्त्वलाई पेलेर ठेगान लगाउनु पर्ने अनुदार बाई पञ्चकै काँधमा उनी धाप मारिरहेका थिए। 2046 सालको आन्दोलनपछि चर्किएको तत्कालीन राजा वीरेन्द्रलाई आत्मबोध भयो। प्रजातन्त्र बिनाको राजतन्त्र असान्दर्भिक भयो। राजा वीरेन्द्रले संवैधानिक राजतन्त्र र बहुदलीय प्रजातन्त्रको पक्षमा आफूलाई उभ्याए। काङ्ग्रेस नेता गणेशमान सिंह, कृष्णप्रसाद भट्टराई, कम्युनिस्ट नेता मनमोहन अधिकारी, सहना प्रधान र मदन भण्डारीहरू राजासहितको प्रजातन्त्रको राजनीतिक मिलन बिन्दुमा एक भएका थिए। राजसंस्था र जनताबीच मिलाप भयो। अनेक चलखेलका अतिरिक्त 2047 सालको संविधान जारी भएको थियो। दर्शकवृन्द, त्यसैगरी सभामुख अग्निप्रसाद सापकोटाले संसद सञ्चालन गराउन प्रमुख प्रतिपक्षी नेकपा एमालेसँग छलफलको लागि तयार रहेको बताएका छन्। सभामुख सापकोटाले संसद चलाउनका लागि संवादको विकल्प नभएको स्पष्ट पार्दै सरकारवाला सबै पक्ष संवादमा आउनुपर्ने बताएका हुन्। न्युज एजेन्सी नेपालसँगको कुराकानीमा उनले संसदको गरिमा बढाउन सबैको भूमिका बराबर रहेको उल्लेख गर्दै आफू प्रतिपक्षी दल नेकपा एमालेसँग छलफलका लागि तयार रहेको बताएका हुन्। सभामुख सापकोटाले आफूले सकेसम्म तटस्थ बसेर निर्णय लिएको बताउँदै सबैले आफूले गरेको कामको समीक्षा गरेर संवादमा आउनुपर्ने आग्रह गरेका छन्। उनले भने, दशैंको सबैमा सकारात्मक सोचको विकास होस्। हामीले यस्तो बेलामा कामना गर्ने कुरा यो हो। सभामुखको जिम्मेवारी प्राप्त भइसकेपछि कहीँ कतै मैले पनि बल त गरेको छु, तटस्थ, निष्पक्ष र स्वतन्त्र भूमिका खेल्नुपर्छ। उनले संविधान र प्रतिनिधि सभाको नियमावलीमा टेकेरै कार्य सम्पादन गर्नु आफ्नो कर्तव्य भएको पनि जिकिर गरेका छन्। उनले जतिसुकै ठूलो समस्या भए पनि समन्वय, सहकार्य र समझदारी गर्नुपर्नेमा जोड दिएका छन्। उनले कार्तिक 9 गतेको बैठकसम्म सकारात्मक वातावरण बन्ने र त्यसबाट अवरुद्ध संसद चल्ने आशा व्यक्त गरेका छन्। सभामुख सापकोटाले भने, राजनीतिमा आग्रह पूर्वाग्रह हुन्छन्, प्रतिशोध सोच्न पनि सकिँदैन। अब आग्रह पूर्वाग्रह मेटिँदै जानेछन्, सकारात्मक सोच विकास हुनेछ। उनले सबैले।
उनले सबै उपाय अवलम्बन गरी संसदलाई जीवन्त र जनमुखी बनाउने दावी गरेका छन्। सभामुख सापकोटाले संसदमा सभामुखले प्रभावकारी भूमिका नखेलेको भन्दै सञ्चार माध्यमहरूमा आएको कुरा सही नभएको समेत स्पष्ट पारेका हुन्।